पानी पर्यो, पानी पर्यो, ओहो, एकछिन ब्रेक गरौँ है।
एकछिन ब्रेक गरौँ।
ल ल, गर्नै पर्यो ब्रेक, ठिक छैन?
ल गरौँ, ल गरौँ, जाउँ।
ल दर्शकबिन, यति बेला हामीसँग एकदमै भाइरल बाबु हुनुहुन्छ विकास चेपाङ। बाबु यता हेर्नुहोस् त, किन यता यता हेर्नु न यता। अनि यति बेला दर्शकबिन रिया म्याम र परिवर्तन नेपाल जसले चाहिँ विकास बाबुलाई भाइरल गराउनु भयो या भनौँ उहाँको वास्तविक अवस्थालाई चित्रित गर्नुभयो र विश्वव्यापी रूपमा देशव्यापी रूपमा सम्बन्धित निकाय र सरकार समक्ष दबाब स्वरूप उहाँको जुन पहिरन थियो, उहाँको जुन च्यातिएको भोटो थियो, त्यो कुरालाई जस्ताको तस्तै बाहिर ल्याइदिनु भयो। एउटा खोज पत्रकारिताको अथवा एउटा वास्तविक अर्ग्यानिक पत्रकारिताको इक्जाम्पल बनेर देखाउनु भयो। परिवर्तन नेपालको कृष्ण दाई हुनुहुन्छ, उहाँको र रिया म्यामको निमन्त्रणामा उहाँकै शिक्षक विकास चेपाङकै शिक्षकले काठमाडौँ लिएर आउनु भएको छ। सबैभन्दा पहिलो कुरा त सरबाट सुरु गरौँ। सर नमस्कार यहाँलाई धेरै धेरै।
नमस्ते सर।
कहिले आइपुग्नुभयो सर काठमाडौँ?
काठमाडौँ हामी हिजो बेलुका आइपुगेको छ।
हजुर, कस्तो रह्यो त यात्रा?
उतै बसियो काठमाडौँ। हजुर ठिकै भयो सर, अब थोरै कष्ट रह्यो त्यहाँ चाहिँ बिचमा पानीहरू पऱ्यो अनि गाडीहरू चाहिँ यसो जाममा फस्ने त्यस्तो गरेको थिएँ।
हजुर हजुर। अब विकास चेपाङलाई लिएर तपाईँ शिक्षक हुनुहुन्छ उहाँको है?
हजुर, म शिक्षक हो, प्रिन्सिपलको शिक्षकमै काम गर्छु।
हजुर
15 छ मेरो विद्यालय, विद्यालयको म प्रिन्सिपल पनि हो।
हजुर। ए आज शनिबार ठ्याक्कै छुट्टीको समय भयो होइन?
हजुर, छुट्टीको बेला यसो।
ए दर्शकबिन, प्रिन्सिपल विद्यालयको प्रिन्सिपलले नै विकास चेपाङलाई लिएर काठमाडौँ आउनु भएको छ रिया म्याम र परिवर्तन नेपालको निमन्त्रणामा। अनि बाबु कुरा गरौँ। बाबु नमस्कार, आराम हुनुहुन्छ? अनि काठमाडौँको बसाइ कस्तो भइरहेछ? काठमाडौँको यात्रा कस्तो भइरहेछ? खुसी लाग्छ? कोसँग आउनु भएको नि तपाईँ?
उयो माथि विकास, माथि विकास हो कि बुवा।
हजुर, खै बुवा कहाँ हुनुहुन्छ? बुवासँग कि मास्टरसँग? मास्टर मास्टर, ए यतापट्टि मास्टर हुनुहुन्छ होइन? खै सरलाई नमस्कार गरिदिनु त।
नमस्ते।
Thank you so much भनिदिनुहोस्।
Thank you so much.
बाबुले कतिमा पढ्नुहुन्छ सर?
बाबु एकमा पढेको छ अहिले।
एकमा पढ्नुहुन्छ। ए कस्तो छ उहाँको पढाइ नि?
बाबुको पढाइ ठिकै छ सर।
हजुर राम्रो छ है।
अलि हजुर, अनि बुवा मम्मी पनि थोरै अलिकति चाहिँ केयरलेस भइरहेछ।
पानी पर्यो यार,
त्यस कारणले गर्दाखेरि चाहिँ बाबुलाई सधैँ चाहिँ विद्यालयमा चाहिँ हामीले निरन्तर दिन सक्यो भने राम्रो पढाइ छ।
हजुर राम्रो छ पढाइ। म्याम नमस्कार यहाँलाई धेरै धेरै।
नमस्कार।
सोसियल मिडियामा तपाईँले त विकास बाबुको यो अवस्था देखेर, गरिबी अवस्था, विपन्न अवस्था, पीडा देखेर तपाईँले भेट्ने इच्छा जनाउनु भएको थियो, चितवन जान्छु नै भन्नुभएको थियो, तर चितवनबाट ल्याइदिनु भयो हेडमास्टरले बाबुलाई यतै, के भन्नुहुन्छ?
मलाई एकदम खुसी लाग्यो कि छिटै भेट्न पाएँ बाबुलाई।
हजुर।
एकदम भेट्न हतार थियो अनि गाउँ जाने प्लानिङ गरिरहेको थियौँ। अनि हाम्रो दिनेश चेपाङ सरले म्याम म लिएर आउँदैछु भन्नुभयो, ल्याइदिइहाल्नु भयो कि भइहाल्यो कि एकदम खुसी लागिरहेको थियो एकसाथ।
बाबा सुवायो, बाबा सुवायो,
तपाईँको प्लान के छ? बाबुलाई के गर्नुहुन्छ हजुरले?
बाबुलाई मैले अब यहाँ जति दिन बस्छ होइन, बाबुलाई घुमाउने, अब खानेकुराहरू खुवाउने, अनि के कस्तो छ कपडाहरू किनिदिने, सपिङ गरिदिने होइन, अनि बाबुको इच्छाहरू के छ पुरा गरिदिन्छु।
हजुर। धेरै मायालु हुनुहुन्छ है विकास बाबु।
एकदम मायालु छु म त, बाबुलाई आफूसँगै राख्न मन लागिरहेको छ।
बाबु के भन्नुहुन्छ, यति रहने हो त?
बस्छौ मसँग?
काठमाडौँमै बस्ने हो?
बाबुको मम्मी बुवाले दिनुभयो भने चाहिँ म
स्टप गरौँ होला है एकछिन, के बाबु?
पानी पर्यो, पानी पर्यो, ओहो, एकछिन
बाबा सुवायो,
पानी पर्यो
ब्रेक गरौँ है।
एकछिन ब्रेक गरौँ।
बाबा सुवायो, बाबा सुवायो।
ल ल, गर्नै पर्यो ब्रेक।
छाता लगाएर
सर मोबाइल लिने सर।
मोबाइल
आउनुहुन्छ यहाँहरूले। त्यस्तो छ सर। यो प्रायः जसो नम्बर 1 बजाउनै सक्दैन। यदि कसैले बजाउन सक्यो भने पनि गीतको भाकामा बजाउन सक्दैन, तर पूर्वतिर राइटले मुरेर चाहिँ बजाउँछ, त्यो चाहिँ साधारण सिम्पल भाषामा बजाउँछ। गीतको भाकामा अझसम्म मैले बजाएको सुनेको छैन, तर कतै कतै बजायो होला। फेरि मैले त्यहाँ फेरि मैले बजाएको छैन भने त मैले भन्न मिल्दैन।
भनेपछि यो मुर्चुङ्गा जस्तो पाए त्यस्तै मान्छेले बजाउन सक्दैन भन्नुभयो।
सक्दैन सर, सक्दैन, सक्दैन, यो गाह्रो छ, अप्ठ्यारो छ।
सक्दैन। मैले पनि पहिलोपटक सुनेको।
यो चाहिँ हरेकमा उसमा मिलाउनु पर्छ, किनभने यो ओठलाई ओठ मिलाउनु पऱ्यो, जिब्री मिलाउनु पऱ्यो, त्यो अनुसारको दाँतको ताल मिलाउनु पऱ्यो, सास तान्नु पऱ्यो, फाल्नु पऱ्यो, गीतको भाका अनुसार लय अनुसार त्यसलाई सास तान्ने र फाल्ने र यो दाँत जिब्री भित्र चलाइराख्नुपर्छ क्या, शब्द अनुसार, गीतको शब्द अनुसार, स्वर त्यो लय अनुसार।
ए जपाइतेले बजाउन सक्दैन।
सक्दैन। यो तिन चारवटा आइटम।
यो सिक्नलाई चाहिँ कति समय जति लाग्दो रहेछ दाइ?
अब यो टाइम यो सुरुमा त सिक्न त्यसलाई त्यति सजिलो छैन सर, टाइम लाग्छ। मैले त दुई चोटि त मैले यो भचारै फालेको हो नजानेर।
हो, सिक्दा सिक्दै दुईटा भाँच्यो।
भाँच्दा यो कहिले कहिले बढी बढी उ हुने क्या, प्रेस हुने रहेछ, टिकटिकै जान्छ फेरि यो भाँच्छ।
हजुर।
यो जिब्री यो
ल अब मुर्चुङ्गाको धुन हजुरहरूलाई दर्शक पनि अरू कसलाई बजाउन आउँछ त कमेन्ट गर्नु होला।
मैले बिचमा
जाउँ।
अब हाम्रो अङ्कल मुर्चुङ्गाको के अरे धुन बजाउन सक्ने एकदमै मिठो मुर्चुङ्गाको धुन पनि सुनाउनु भयो भर्खरै होइन, दुईवटा भाकामा। यो मुर्चुङ्गाको धुन फेरि सबैले चाहिँ बजाउन सक्दैन भन्नुभयो होइन, हामीले चाहिँ अब सक्दैनौँ पनि। र उहाँले यो मुर्चुङ्गाको धुन सिक्दाखेरि एउटा मुर्चुङ्गा त बिग्रियो भन्नुभयो है, दुईवटा मुर्चुङ्गा त बिग्रियो अरे होइन।
हजुर, दुईवटा बिग्रियो, दुईवटा मान्छे, दुईवटा।
सिक्दाखेरि पनि उहाँले प्र्याक्टिस गर्दाखेरि अब के अरे दुईवटा मुर्चुङ्गा बिगार्नु भयो, त्यसपछि यो किन्नुभयो होइन, अनि बल्ल अहिले चाहिँ मजाले बजाउँदैछ होइन।
बजाउँछ।
अब उहाँसँग पनि अब मुर्चुङ्गा बजाउने कला छ र आर्थिक अवस्थाको कारणले अब उहाँको टिकटकमा पनि अब 100-200 भ्युज जाने होइन, लाइक कमेन्ट पनि नजाने होइन, एकदमै चिनिन मन छ कि आफ्नो कला देखाउन मन छ होइन, गला देखाउन मन छ, गीत पनि राम्रो गाउनुहुन्छ होइन, मिठो गीत गाउनुहुन्छ र आफ्नो कला गला देखाएर उहाँलाई पनि अगाडि बढ्न मन छ नि त होइन, अगाडि बढ्न मन छ र उहाँलाई अगाडि बढाउन चाहिँ हामीले सहयोग गर्दैछौँ, अङ्कललाई सहयोग गर्नेछौँ होइन।
तपाईँको यो अलिक धमिलो छ नि, किन क्यामेरामा आउने केही छ? के होला? ओपन पनि भयो
सबैजनाले माया गरिदिनु होला, अङ्कललाई हामी अगाडि बढाउनेछौँ। परिवर्तन नेपाल च्यानल अनि लगायत अब हामी सबैजना टिम मिलेर हाम्रो अङ्कललाई पनि अगाडि बढाउनेछौँ। हाम्रो टिम सँगसँगै अङ्कल पनि अगाडि बढ्नुहुनेछ। अङ्कलको नाम चाहिँ रेशम लाल चेपाङ हो। हाम्रो चाहिँ टिकटकमा भिडियोहरू मैले पोस्ट गरिरहन्छु अब उहाँको पनि होइन, आइरहेको हुन्छ। मुर्चुङ्गाको धुन बजाएको भइराख्नेछ। अङ्कललाई सहयोग गर्न चाहनुहुन्छ भने पनि अङ्कललाई गरिदिनु होला होइन। अङ्कलको पनि आर्थिक अवस्था कमजोर भएको कारणले नै अब अगाडि बढ्न सक्नु भएको छैन होइन। एउटा विकट ठाउँमा होइन, चेपाङ समुदायबाट हुनुहुन्छ अङ्कल पनि, र यहाँसम्म आइदिनु भयो दुःख गरेर, एकदमै खुसी लाग्यो होइन मलाई भेट्न र मुर्चुङ्गाको धुन सुनाउन पनि आउनुभयो, एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद अङ्कल। हजुर पनि अगाडि बढ्नुहुनेछ, हाम्रो सबैजनाले आशीर्वाद दिनुहोला र सपोर्ट पनि गर्नुहोला भन्न चाहन्छु। र अब अङ्कलले फेरि लास्टमा एउटा भाकामा गर्छु भन्नुभएको छ, सुनौँ है।
ए ओके, विकास अलिक क्लोजमा आउनु त्यहाँ दिदीकोमा। हजुरले एकछिन काखा लियो कस्तो राम्रो देखिन्थ्यो होला क्या।
होइन, म्याडमलाई बिचरा कम गाह्रो भयो, त्यो विकास बोक्दाखेरि त यति गाह्रो।
हजुरको यो फ्रेम त भयो होला नि,
थाहा छ
यो किन यो यस्तो आयो क्यामेरामा?
के भएर
ओस हो कि क्या, धमिलो धमिलो छ क्या।
पुस्नु त, पुस्नु त।
ए हो र।